चाहिँ योकोहामानो। आज चाहिँ हाम्रो परिवारको घुमघाम, हामी यसरी घुम्दैछौँ। यहाँ माथि केबुल कार यसरी गइरहेछ बिचमा। हामी चारजना चाहिँ घुम्न निस्केको, एकदम रमाइलो भइरहेछ। अब हामी उता जान्छौँ देखिएको ठाउँतिर। आमा, अनि कस्तो लागिरहेछ त?
ठिक लागिरहेको
रमाइलो लागिरह।
छ।
जापान कस्तो लाग्यो?
जापान राम्रो लाग्यो, राम्रो लाग्यो,
एकदमै राम्रो लाग्यो हो।
राम्रो देश।
वाउ, यो चाहिँ योकोहामा भन्ने ठाउँको ओसानबासी यामासिता पार्क रहेछ। यहाँ चाहिँ पुरै माथिबाट केबुल कार हिँडिरह यो ठाउँ हो। एकदम रमाइलो रहेछ। आज चाहिँ हामीले बच्चा त्यसपछि आमालाई घुमाउन लिएर आएको। आमा, अनि रेल चढ्दा कस्तो लाग्यो? आज रेल पनि चढ्नुभयो,
ठिकै लाग्यो, रमाइलो।
रमाइलो लाग्यो। नेपालमा पनि भइदिएदेखि कस्तो हुन्थ्यो?
राम्रो हुन्थ्यो, हुँदैन हाम्रो नेपालमा।
नेपालमा पनि पछि बनिहाल्छ नि।
पछि बन्छ।
आमा, यो तलको के हो थाहा छ नि? समुद्रमा यसरी उभिँदाखेरि कस्तो लागिरह?
हामी समुद्रमाथि छौँ, दुईपट्टि समुद्र छ, माझमा हिँड्ने बाटो पुल जस्तो छ, अनि हामी हिँडिरहेको छौँ।
अनि केबुल कार देखाइदिनु न, केबुल कार। अलिक ठुलो स्वरले बोल्नु न, सानो स्वर भयो।
केबल कार त्यता छ, माथि यता छ, यता छ।
केबुल कार त्यता छ।
हामी यहाँ माझमा फलेक छापे जस्तो, पुल छापे जस्तोमा छौँ।
ल हाम्रो
हो घुम्दैछ।
गुन्टु यता यता यहाँ छ, उसको छुट्टै छ यहाँ छ। ल हामी घुम्दैछौँ, एकदम रमाइलो ठाउँ रहेछ। फर्स्ट टाइम आएको म नि यो ठाउँमा चाहिँ,
हो।
पहिलोचोटि। यहाँ चाहिँ आएको थिएन, अन्त चाहिँ गएको थियौँ, यहाँ चाहिँ पहिलोचोटि नै आएको। जाडो भयो?
छैन,
यहाँ त हावा चल्छ एकदमै।
समुद्रको हावा, समुद्रको बिचमा छौँ।
ल हाम्रो गुन्टे चाहिँ यहाँ पुरै हाँसिरह हाँसिरहेछ। हामी यहाँ छौँ अझै पनि। अब यहाँबाट हल्का अगाडि लाग्छौँ। आमा छौँ, आमा हुनुहुन्छ, हामी छौँ। ल फेरि हामी अगाडि बढ्छौँ। ल अगाडि बढौँ अब।
कति खुसी भएको थियो।
एकदम रमाइलो छ। यता केबुल कार चढ्ने ठाउँ चाहिँ यहाँ रहेछ। कस्तो मजाले आएको केबुल कार, एकदमै रमाइलो छ। त भयो
केबुल कार त कहाँ जाने?
केबुल कार चढेर त्यही अघि नको ठाउँबाट यहाँसम्म आउने के। ल आमा, आज आमा जापान आएको कति भयो अरे?
जापान आएको 1.5 महिना।
1.5 महिना भयो। अब लगभग लगभग 15 दिन बाँकी छ आमा नेपाल फर्किनलाई पनि। त्यही भएर घुम्न भनेर हामी चाहिँ यो योकोहामाको के ठाउँ हो यो? योकोहामा सी साइड सिन्को नाकावाड भन्ने रहेछ। यहाँ आएको घुम्नलाई एकदम रमाइलो मानिरहनु भएको छ आमाले नि। रमाइलो मान्नु भएन आमा?
रमाइलो छ।
रमाइलो मानिरहनु भएको, एकदम रमाइलो ठाउँ छ। घुम्दैछौँ, एकदम रमाइलो भइरहेछ। खोइ त ऊ कहाँ गयो?
यता गएछु,
आमा
यता गएछु।
कता यता गयो भने? खोइ त देखिन्न नि त नि। एक्लै खुइ कहाँ, खोइ हामीलाई छिटो हिँड्यो भन्थ्यो, ऊ त एक्लै कहाँ गएछ गएछ।
आज चाहिँ हाम्रो आमाले ट्रेन चढ्नु भएको सेकेन्ड टाइम होइन आमा?
हो, अस्ति पनि चढेको थियो।
आज चाहिँ सेकेन्ड टाइम चढ्नुभयो। आज अलि आज मसँग चढ्नुभयो, अस्ति चाहिँ बुहारीसित चढ्नु भएको थियो होइन?
दुई दिन चढ्यो। हो।
आज चढ्दाखेरि ट्रेन त्यो ऊभित्र के देख्नुभयो तपाईँले?
के देख्नु, रेल देख्यो।
रेल देख्नुभयो। अनि त्यहाँ एउटा बिरामी मान्छे रहेछ, बिरामी मान्छेले चाहिँ प्यान्टमै पिसाब फेर्दैछ होइन? नहाँस्नु न होइन, जे देखेको त्यही भन्नु न। त्यही प्यान्टमै पिसाब फेरिदिएर अर्को केटी मान्छेको चाहिँ जुत्ता भिजेको देख्नुभयो है। अनि त्यो रोगी थियो होला, रोग लागेको केही रोगहरू भएको मान्छे हुनपर्छ क्या। होइन, रोग लागेको मान्छे हो, त्यस्तोलाई मजाक बनाउनु हुँदैन। आमाले देख्नुभयो, आमा अचम्म मान्नुभयो। अब त्यस्तै नेपालमा यदि भइदिएको भए चाहिँ त्यो यस्तो कुरा किन सुनाएको भन्दाखेरि पनि त्यही कुराहरू जस्तै त्यो मान्छे बिरामी भएर चाहिँ त्यसले प्यान्टमै पिसाब फेऱ्यो, यदि त्यही कुरा नेपालमा भइदिएको भए चाहिँ के हुन्थ्यो भन्नु त आमा?
त्यही भने त्यसलाई अब कति गाह्रो भयो होला बिचरा।
एउटा आइमाईको जुत्ताभरि लगाएको थियो, ए मुर्दारले बिताइहालेछ नि भनेर छिछिर दूर दूर गरेर मान्छे चार चार कोस पर भएको थियो क्या नि भन्नु त।
नाला।
तर त्यो एउटा चाहिँ राम्रो छ, उसलाई कसैले पनि केही भनेन, बिरामी होला भनेर सोच्यो प्रायले, कसैले पनि केही भनेन होइन।
त्यही कसैले केही
यही कुराहरू राम्रो छ जापानमा। आमाले नै आएर देख्नुभयो 76 वर्ष, 76 वर्ष होइन आमा, 76 वर्षको उमेरमा जापान आएर धेरै कुराहरू देख्नुभयो, भोग्नुभयो। लगभग 2 महिना बसाइ हो, 2 महिना बसाइको 1.5 महिना चाहिँ लगभग सकिएछ, अब 15-20 दिन बाँकी छ।
कहाँ पाउनु 15?
किन 15-20 दिन छ नि। आज कति तारिक हो? आज भर्खर 24 तारिक हो आज। 11 तारिक जाने भनेपछि
अब
6 र 16-17 दिन बाँकी छ।
17 दिन, 16 दिन भन्यो।
16-17 दिन बाँकी छ। अनि त्यही भएर आज चाहिँ आइतबार मेरो पनि छुट्टी थियो, अनि त्यही भएर हामी चाहिँ घुम्न आएको छौँ।
नल्याएको।
ल हाम्रो गुन्टे यहाँ छ, गुन्टे।
कुन पनि आइछ।
8 महिनाको हुन लाग्यो, अबको एक हप्तामा 8 महिनाको हुन्छ। हाँस्या छ। ओ ल let's go, ल जाऊँ जाउँ जाउँ। ल अझै हामी गफ गर्दै जान्छौँ। आमाले चाहिँ लेमन टी खान खोज्दै हुनुहुन्छ है, जापानको लेमन टी। कस्तो रहेछ आमा जापानको लेमन टी?
सुन्तलाको रस जस्तो।
सुन्तलाको रस जस्तो रहेछ अरे। यहाँ हेरिरहेको चाहिँ फेरि हजुरआमाले कसरी खानु हुँदो रहेछ भनेर। तिमी पनि खान्छौ?
कप ल्याउनु पर्ने रहेछ।
भयो?
अलग्गै।
ल ठिक छ। ल लामा गुन्टेले रोएर तनाव बनाइहाल्यो। रोनी हो ले रोएर तनाव बनिहाल्यो। घुम्दा घुम्दै फर्किन पर्ला जस्तो स्थिति आयो। आमा समुद्र अब देखाइदिनु त ल, समुद्र कता रहेछ? समुद्र कता छ भन्नु त?
यता देब्रेपट्टि।
ल समुद्र हेर्ने समुद्र हेर्ने भन्नुभएको थियो नेपालदेखि नै, अहिले समुद्र देख्नुभयो। ल पुरै यो एरिया समुद्र, समुद्रमाथि होइन।
समुद्र माथि।
ल समुद्र कस्तो लाग्यो त आमा?
समुद्र स्वर्गै जस्तो लाग्यो।
स्वर्गै जस्तो लाग्यो। नमरी स्वर्ग पुग्दैन भन्थे, बाँचेरै स्वर्ग देखिएको त होइन नि आमा?
हो, छाया देखियो स्वर्गको।
हो।
स्वर्गको छाया देखियो।
अब नेपाल फर्केपछि फेरि जापान आउनुहुन्छ कि आउनुहुन्न?
नआए त छोराहरू बसुन्जेल लैजा भने भनेको छ। कि तिमीहरू नेपालमा घर बनाएर बस्नुपर्छ कि म उडेर नै जापान आउँछु।
त्यस्तो हो, त्यति मन पर्यो?
त्यति मन पर्यो।
हो।
अब मन परेर के गर्नु, धन परेर छैन, धन छैन।
अहिले चाहिँ हामी यो फुने हेर्न आएको। यहाँ चढ्न चाहिँ पैसा लाग्छ कि क्या हो? ठुलो रहेछ। आमा हामी चाहिँ उ त्यो फुने आयो, त्यसमा चढ्ने हो सिबास। यहाँबाट चढेर योकोहामासम्म जान्छ अरे।
आधी घन्टाको बाटो रे।
त्यही त त्यहीँ गएर भन्नु।
डुब्दैन आमा, डुब्दैन, टेन्सन नलिनु है त।
ल
डुब्छ कि जस्तो डर त लागेन नि।
ल छैन।
ल डुब्दैन आमा, डुब्दैन, टेन्सन नगर्नु है त। ल जाम हिँड्नु अब।
ल्याउनु न यार एउटा।
चढमा चाहिँ अब सिबास चढ्नलाई लाइन बस्दै हुनुहुन्छ, हामी पनि लाइन बसिरहौँ। आमा हामी चाहिँ लाइन बस्दैछौँ आमालाई सिबस चढाउनको लागि। हाम्रो गुन्टे र गुन्टेको आमा चाहिँ यता हुनुहुन्छ। ल आमा हामी अब चढेर जान्छौँ, आधी घन्टाको बाटो छ अरे।
बसमा।
बस सिबास समुद्रमा चल्ने बस, समुद्र यता समुद्रमा चल्ने बसमा आधी घन्टा चढ्छौँ है त।
ल ल।
ल ल हामी चाहिँ अब यो सी बसमा चढेर त्यसपछि यहाँबाट योकोहामा जान्छौँ।
लाई भनिदिनु न आमाको।
यो बुढाले उ गरेर यसमा चढेर आमा चाहिँ अहिले चाहिँ हामी यो जहाजमा चढिसक्यौँ। यहाँ है, यहाँ यस्तो छ है। नोरी दासा नाइदे मिमी। ल आमा अनि कस्तो लाग्यो, चढ्नु भयो नि त, कस्तो हुँदो रहेछ?
हो, अब यहाँ समुद्रभित्र छौँ, चलिरहेछ गाडी।
चलिरहेछ गाडी। ल अब चलेको छैन, अब चल्छ चल्छ।
चल्छ।
ल त्यहाँ उतापट्टिको हेर्नु त कत्रो ठुलो जहाज देख्नुभयो,
देख्यो देख्यो।
त्यहाँ चाहिँ ठुलो जहाज छ। ल अब हामी चाहिँ यहाँबाट चढेर यहाँबाट आधा घन्टा जान्छौँ अगाडि। हाम्रो गुन्टे पनि यहाँनिर परेको, अब हाम्रो गुन्टे पनि चढ्ने भयो। बस ल चल्न थाल्यो है त। चल्यो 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 चल्यो। ल अब हामी जान्छौँ। ल रेल चढ्न सुरु भयो। ल लियो रेल होइन साँच्चै त पुणे सिबासु चढ्न सुरु भयो। यतापट्टि ठुलो छ
तेरो हेर्दा नि हुन्छ है।
本日は大正高知線
तेरो हेर्दा नि हुन्छ।
हुनलाई।
誠にありがとうございます。ただいま山下 港へご 出港いた しました。
अब यहाँको view, यसबाट देखिने भ्यू देखाउँदै जान्छु म।
この船は
यो चाहिँ हामी पार गर्दै गइरहेछ। ल हाम्रो परिवार चाहिँ यता छ नि।
And please do not lose your ticket until you disembark Sea Bass.
उता पुग्यो पुग्यो, हाँस्यो हाँस्यो।
वाउ, कस्तो बवालै हुँदो रहेछ त।
海の
ल हामी चढिरहौँ।
世界中からたくさんの客船が入港いたします。水面に浮かぶクジラの背中のよ うに見え る建物 の屋上には、
हाम्रो गुन्डेले पनि पुरै हेरिदिइरह त। ल हाम्रो चारजना घुमेर फर्किरहेछौँ।
Next, we can see Osanbashi Yokohama International Passenger Terminal.
यहाँबाट Yokohama जान्छ। आमालाई चाहिँ एकदम डर लाग्यो रे, तर हामीलाई चाहिँ डर लागेन।
As the gateway from the sea to Japan, many passenger ships from around the world have entered at this port.
ल आमा यता हेर्नु।
From the rooftop.
駅東口に到着いたしました。どなた様もお忘れ物ございませんようご注意ください。本日はご乗船いただき誠にありがとうございました。
आज चाहिँ हाम्रो यात्रा पुरा भयो। पुरै योकोहामा घुमेर हामी चाहिँ एकीमा फर्क्यौँ। अब घर जान्छौँ।